यो चाहिँ वर्तमान सम्माननीय प्रधानमन्त्रीले शपथ ग्रहण गर्ने बेलामा पहिलो निर्णयको रूपमा 300 दिनभित्र सम्पन्न गर्ने गरी घोषणा भएको यो परियोजना अहिले देशव्यापी रूपमा र आम रूपमा एउटा चासोको ध्यानाकर्षणको विषय छ। हाम्रो समिति राज्यका निर्देशक सिद्धान्त, नीति, दायित्वको कार्यान्वयन तथा अनुगमन मूल्याङ्कन समितिको तर्फबाट आज हामीले यो अनुगमनमा यहाँ आएका हौँ र यो चाहिँ हाम्रो सरकारी प्रक्रियाको एउटा लामो झन्झटिलो प्रक्रिया, वर्षातको समय, यी सबैका बावजुद पनि यो सबैको चासो सरोकारको रूपमा रहेको यो क्रिकेट मैदान जुन रूपमा एउटा सम्पन्न हुने दिशातर्फ अगाडि बढिरहेको हामीले सुनिरहेकै थियौँ, त्यसलाई हामीले उपस्थित भएर हेरौँ, यसमा केही समस्याहरू छन्, त्यसमा हामीले केही सघाउनको लागि सहयोग पुर्याउनु पर्ने छ भने त्यो पनि हामी गर्न तयार हुनुपर्छ भनेर आज हामीले यो कुरा गरेको हो। र आज हामीलाई यो ग्राउन्डमा हामीलाई मन्त्रालयको तर्फबाट यो क्रिकेट मैदान को यो परियोजना कार्यान्वयन काममा लागिराख्नु भएको साथीहरूको रिपोर्ट अनुसार यो महिनाभरिमा यसलाई निर्धारित गरिएका र टेन्डर बमोजिमका सबै कामहरू सम्पन्न गर्न सकिन्छ भन्ने उद्देश्यका साथ युद्ध स्तरमा काम भइरहेको हामीले जानकारी प्राप्त गऱ्यौँ र हामीले स्थलगत रूपमा हेर्दाखेरि पनि त्यो दिशामा अगाडि बढेको हामी देख्छौँ। अब यद्यपि यसमा चाहिँ यो वर्षातको समय झरी कतिको बढ्छ, त्यसले कतिको सुविधा परिस्थिति हुन्छ भन्ने पक्ष त छँदैछ, तर पनि अहिले सरकारले यो टेन्डरको समय सकिएको र चाहिँ यो परियोजनाको काम गरिराख्नु भएको जो कन्ट्र्याक्टर हुनुहुन्छ उहाँहरूलाई दैनिक चाहिँ हर्जनाको माध्यमबाट यसलाई कन्टिन्युस गरिरहेको जुन स्थिति छ र हामीले त्यो परियोजनाको काम गरिरहेको साथीहरूको पनि हामीले कुरा सुन्यौँ। उहाँहरूले चाहिँ हामी यो चाहिँ समयमै सम्पन्न गर्ने कुरामा हामी लागेका छौँ, हामी सम्पन्न गर्छौँ भनेर जुन कुरा गर्नुभयो र फ्लड लाइटको पनि जुन तयारी त्यसको ग्राउन्डको काम सकिएर खालि अब जडानको अन्तिम प्रक्रियामा भएको हामीले थाहा पायौँ। यस हिसाबले यो अहिले भइरहेको कामलाई सन्तोषजनक रूपले हेर्न सकिन्छ। अब यसमा केही हामीले समस्याहरू पनि सुन्यौँ कि त्रिभुवन विश्वविद्यालय र यो क्रिकेट मैदानको बिचमा हुनुपर्ने त्यसको सम्झौताको पक्ष अथवा क्यानको बिचमा हुनुपर्ने सम्झौताको पक्ष, त्यसैगरी यो परियोजना सञ्चालन गर्ने प्रक्रियामा अहिले कतिपय यसलाई बर्खाको कारणले अथवा अरू कारणले चाहिँ उत्पन्न हुने समस्याहरूको बारेमा पनि हामीले सुन्यौँ र त्यसका बारेमा समितिको तर्फबाट हामीले चाहिँ नीतिगत तहमा र कार्यान्वयनको तहमा हामीले छलफल गरेर सरकारलाई हाम्रो तर्फबाट दिनुपर्ने सुझावहरू दिनेछौँ। पहिलो कुरा त यो बिचमा उहाँहरूलाई 2 महिना त म्याद यसै औपचारिक रूपले थपिएकै हो। पहिलो 300 दिन को काम 66 दिन, 300
66। त्यो 66 दिनको अवधि थियो, त्यसमा फेरि
त्यो त्यसलाई 200 दिन थप गरिएको,
होइन 66 दिन सुरुमा थियो उहाँहरूको, त्यसमा चाहिँ झन्डै चाहिँ 62 दिन चाहिँ बढी थप भयो।
त्यो बिचमा 62 दिन थप समय उहाँहरूले पाउनुभएको थियो। अब त्यसपछि पनि काम सम्पन्न भएन, तर त्यो बिचको अवधिमा पनि उहाँहरूले गरेको काममा चाहिँ यो चाहिँ सन्तोषजनक छ भन्ने नै कुरा भएको हामीले देख्यौँ। र अहिले तपाईँले सोध्नुभएको उहाँहरूले यहाँ हामीलाई पनि भन्नुभयो, हामी यसलाई चाहिँ बर्खाको कारणले अरू कारणले हामीले ढिलाइ भयो, तर हामी यो काम चाहिँ जिम्मेवारीपूर्वक सम्पन्न गर्छौँ, हामीलाई चाहिँ यो हर्जनाको विषयमा सरकारले सोचिदिए हुन्थ्यो भन्ने उहाँहरूको भनाइ हामीले पनि सुन्यौँ। अब यो कानुनी प्रक्रियाको कुरा भयो र अर्को फेरि उहाँहरूले चाहिँ अहिले जुन दैनिक न्यूनतम हर्जना तिरेर यसलाई सम्पन्न गरेर गर्ने गरी काम गर्न पाउने जुन अपर्च्युनिटी पाउनुभएको छ त्यो आफैमा उहाँहरूको लागि एउटा सकारात्मक पक्ष पनि हो। मलाई के विश्वास छ भने उहाँहरूले आफूलाई प्राप्त भएको यो अवसरको उहाँहरूले सम्पूर्ण रूपले चाहिँ काम पुरा गरेर देखाउनुहुनेछ। यदि त्यो हिसाबले काम सम्पन्न भएर उहाँहरूले परिणाम दिएको अवस्थामा सरकारले त्यसमा उहाँहरूलाई केही हेरिदिन सक्ने अवस्था के छ कानुनी रूपले अथवा उहाँहरूलाई चाहिँ प्रोत्साहन गर्ने हिसाबले सरकारले के गर्ने भन्ने विषय त्यसपछि छलफल हुन सक्ने विषय भयो। हामीले यो कुरा सुन्यौँ, हामीले यसमा समितिमा छलफल गरेर के सुझाव दिँदा उपयुक्त हुन्छ हामीले आवश्यक सुझाव दिनेछौँ।